बिहे गर्ने, रिलेसनमा बस्ने भन्ने कुराहरू म बस्छु, म बिहे गर्छु भनेर मात्र सोचेर त्यस्तो उयो हुने होइन कि। यो भनेको अब भाग्यमा लेखेको छ, अब लगनै जुरो भने त म गर्दिनँ गर्दिनँ भनेर पनि त भएन नि त होइन, गर्नै पर्छ होला। नमस्ते सम्पूर्णमा, मेरो नाम शान्ति राई हो, घर पूर्व उदयपुर र अहिले चाहिँ म काठमाडौँमा बस्छु। यहाँ चाहिँ म टिचिङ गरिरहेको थिएँ। कोरोनाले गर्दाखेरि अहिले सबै स्कुलहरू बन्द छ, त्यसैले अहिले चाहिँ मैले म्युजिकलाई चाहिँ अलिकति फोकस दिएर चाहिँ त्यसैलाई अलि अगाडि बढाउँदैछु बिस्तारै। म्युजिक चाहिँ मेरो सानैदेखिको रहर हो होइन। यो चाहिँ एउटा के भन्ने त्यसलाई पेसा जस्तो भन्दाखेरि पनि मलाई चाहिँ सानैदेखि गाउन चाहिँ रहर लाग्थ्यो होइन। गाउँथेँ पनि, सानो सानोमा पनि अलिअलि स्कुलहरूमा गाउँथेँ होइन, रहर लाग्छ। त्यही भएर मैले चाहिँ म्युजिक चाहिँ त्यही भएर नै लागेको भनौँ न। अब रहर लाग्छ मलाई गाउनको लागि। त्यो त आफूले गर्ने कुरा होइन होइन, त्यो मलाई अब गाउन म योग्य छु छुइनँ भन्ने कुरा भनेको अब आफूले गाउँदाखेरि जस ठिकै लाग्छ होइन, अरूले तर गाउनु लाउँदाखेरि मैले गाउँदाखेरि राम्रो गाउँछौ भन्दाखेरि चाहिँ जस खुसी लाग्छ होइन। तर म योग्य नै छु र छुइनँ पनि भन्दिनँ, छु पनि भन्दिनँ होइन। अब अलिअलि छु, तर अब जति सिङ्गरमा हुनुपर्ने सबै उयो चाहिँ छैन ममा, त्यो चाहिँ मान्छु। किनभने मैले म्युजिकहरू सिकेको पनि छैन नि त होइन। जे जति मैले गरिरहेको छु म्युजिकमा, अहिले एउटा म्युजिकको लागि अगाडि। पारिवारिक सपोर्ट भनेको अब मैले त्यसमा चाहिँ त्यस्तो हाम्रो फ्यामिलीमा चाहिँ यसमा गर नगर पनि भन्नुहुन्न होइन, गर पनि भन्नुहुन्न, सपोर्ट छ। मैले अब म्युजिकको लागि अब जति पनि अब मैले अहिले सानोतिनो अब त्यस्तो उयोहरू त होइन, ठुलो ठुलो त होइन, तर सानोतिनो अनलाइन कम्पिटिसनहरूमा मैले भिड्दाखेरि अब त्यही हो, अहिले जहीँ पनि भोटिङ सिस्टम हुन्छ, त्यो भोटिङ सिस्टमहरूमा अब फ्यामिलीबाट सपोर्टै गर्नुहुन्छ सबैले नै। मलाई सक्दो आफ्नो ठाउँबाट उहाँहरूले अगाडि बढाउनको लागि चाहिँ सपोर्ट गरिराख्नु भएको छ होइन, गर्नुहुन्छ सधैँ नै। मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो रोकावट चाहिँ केही पनि छैन। मेरो इच्छाले होइन, जे गर्दा म खुसी लाग्छ मलाई, त्यो त्यस्तो अब नगर चाहिँ भन्नु हुँदैन। करियर अब यो गायनमा त्यसैलाई अब त्यस फोकस गरेर र आफूमा क्षमता छ भनेदेखि त्यसैमा मेहनत गरेर त्यही कुरालाई चाहिँ बढी फोकस दिएर गर्नु सक्यो भने छ, नहुने न होइन। अहिले देखि पनि राखेको छौँ हामीले कति होइन, म्युजिकबाटै मान्छे कति माथि माथि पुगेको पनि हुनुहुन्छ होइन। तर त्यो कुरालाई चाहिँ फोकस गर्नुपऱ्यो, मेहनत गर्नुपऱ्यो होइन। अब भएन भनेर हरेस खाएर पछि सर्ने त्यो गर्नुभयो भने चाहिँ पक्कै पनि अगाडि बढ्न सकिँदैन। तर म गर्न सक्छु होइन, मेहनत गर्नुपर्छ हामीले अगाडि बढ्नको लागि, सक्सेस हुनको लागि हामीले धेरै मेहनत गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो, हार नखाइकन त्यसलाई कन्टिन्यू दिनुभयो भने चाहिँ एक दिन अवश्य पनि सक्सेस हुनुहुन्छ। त्यसैले आफ्नो लक्ष्यमा पुग्नु छ भने चाहिँ धेरै मेहनत गर्नुहोस्। सम्पत्ति पैसा भन्ने कुरा त्यो चाहिँ अब कस्तो भने अब धेरै चल्यो भने त्यो पनि हुन्छ होइन, तर मलाई चाहिँ के लाग्छ भने पैसाभन्दा ठुलो अब आफ्नो उयो पनि हो नि त, इमेज होइन, आफ्नो मान सम्मान पनि हुन्छ नि त होइन। नाम उयो भयो भनेदेखि दाम त त्यसै भइहाल्छ नि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यो भनेको अब जहीँ पनि अब सकारात्मक र नकारात्मक भनेको दुइटै पक्ष हुन्छ नि त जहीँ पनि होइन। अब कति ठाउँमा सबै कुराहरू हामीमा पर्फेक्ट छ भन्न सकिँदैन नि त होइन। त्यही भएर अब अहिले जति पनि चलिराख्नु भएको छ उहाँहरूको तुलनामा अहिले त मलाई तुलना त्यो उहाँहरूसँग कम्पेयर गर्नै सकिँदैन, मिल्दैन होइन। किनभने मेरो त भर्खरै मात्रै यो म्युजिकमा त अब पाइला मात्रै चालिराखेको छु नि त, उहाँहरू भनेको अलिक अगाडि नै गइसक्नु भएको छ, एकदम राम्रो पनि हुनुहुन्छ होइन। जति पनि चल्नुभएको छ उहाँहरूको म्युजिक को उयोहरू धेरै राम्रो छ। मैले चाहिँ अहिले अब सिकेको पनि छैन, तर अब पुग्नै सक्दिनँ भन्न पनि सकिँदैन होइन। त्यसमा कोसिस गऱ्यो भनेदेखि केही हदसम्म पुग्न सकिन्छ। आफूले गाउँदाखेरि जस ठिकै लाग्छ होइन, अरूले तर गाउनु लाउँदाखेरि मैले गाउँदाखेरि राम्रो गाउँछौ भन्दाखेरि चाहिँ जस खुसी लाग्छ होइन। तर म योग्य नै छु र छुइनँ पनि भन्दिनँ, छु पनि भन्दिनँ होइन। अब अलिअलि छु, तर अब जति सिङ्गरमा हुनुपर्ने सबै उयो चाहिँ छैन ममा, त्यो चाहिँ मान्छु, किनभने मैले म्युजिकहरू सिकेको पनि छैन नि त होइन। जति जे जति मैले गरिरहेको छु म्युजिकमा, अहिले एउटा म्युजिकको लागि अगाडि बढ्न खोजिरहेको छु। यो अब अहिले यो लकडाउनले गर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ अनलाइनबाट नै सिङ्गिङ कम्पिटिसनहरू भइरहेको छ होइन। त्यसमा मैले धेरै ठाउँ अरू पनि ग्रुपहरूमा पनि मैले भिडेको थिएँ, 2-3 ठाउँमा अरू पनि भएँ होइन। अस्ति भर्खरै पनि एउटा त्यो चाहिँ इनासको, त्यो चाहिँ अन्तर्राष्ट्रिय सिङ्गिङ कम्पिटिसन हो होइन। 7वटा महादेशबाट चाहिँ के अरे प्रतिस्पर्धामा भिडेर चाहिँ त्यसमा पनि म फर्स्ट रनर अप नै हुन सफल भएको छु भर्खरै मात्र। र अब अहिले बाँकीको दिनहरूमा, पछिको दिनहरूमा चाहिँ म्युजिक सिकेर होइन, म्युजिक क्लासहरू लिएर मैले गर्नु सक्नेसम्म चाहिँ म्युजिक क्लास लिने, अनि त्यसपछि लाइभ सोहरूमा पनि ट्राई गर्ने भनेर सोचिरहेको छु। माया प्रेम भनेको अब लाइफमा त्यो त अब सबैलाई उयो भइहाल्छ नि होइन, एउटा त्यो पनि माया भनेको पनि एउटा लाइफको एउटा इम्पोर्टेन्ट चिज नै हो नि त होइन। त्यो त थियो भनौँ न। अब बिहे गर्ने, रिलेसनमा बस्ने भन्ने कुराहरू म बस्छु, म बिहे गर्छु भनेर मात्र सोचेर त्यस्तो उयो हुने होइन कि, यो भनेको अब भाग्यमा लेखेको छ। अब लगनै जुरो भने त म गर्दिनँ गर्दिनँ भनेर पनि त भएन नि त होइन, गर्नै पर्छ होला लगन जुरो भने त। परिवारबाट त अब गर, गर्ने उमेर भइसक्यो, गर त भनिहाल्नुहुन्छ नि होइन, जसले पनि बाबाआमाले। त्यही त, व्यवहारिक होस्, घर परिवारलाई बुझोस्, आफूलाई बुझोस्, मेन कुरा त के अरे आफूलाई आफ्नो समस्याहरू बुझोस् होइन, विश्वास गरोस्, त्यही हो। मेरो अब त्यही हो, गीत रेकर्डिङ स्टार्ट चाहिँ मेरो एचएनमा म विनर भएर अनि दुईवटा प्राइज भएको, दुईवटा प्राइज पाएँ होइन, त्यसको रेकर्डिङ नै हो मेरो पहिलो रेकर्डिङ चाहिँ। त्यसपछि मैले फेरि पछि अब हाम्रो नेपाल आइडल सिजन 3 को प्रवीण बेटवालज्यू हुनुहुन्छ, फर्स्ट रनर अप हुनुभएको थियो होइन, उहाँसँग पनि गाउने अवसर पाएँ। एकदम त्यो पनि मेरो लाइफको एकदमै के भन्छ लक्की उयो भनौँ न, लक्की मोमेन्ट भनौँ न। उहाँ जस्तो मान्छेसँग मैले गाउने अवसर पाउनु भनेको त मेरो लागि ठुलो कुरा हो नि त होइन। त्यही भएर उहाँसँग गाउने अवसर पाएँ होइन, उहाँसँग गाउने अवसर मिलाइदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु एसएम अफिसियललाई। र मलाई सधैँ अब गीत सङ्गीतमा चाहिँ अगाडि बढ्नुपर्छ, तिम्रो राम्रो छ, तिमीले गर्न सक्छौ, तिमी कोसिस गर, हामी सधैँ साथ दिन्छौँ भनेर मलाई जतिजनाले पनि एउटा हौसला दिनुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो मेन चाहिँ हाम्रो WMSC family हुनुहुन्छ होइन, उहाँहरूले मलाई सधैँ अगाडि बढ्नको लागि चाहिँ सधैँ प्रोत्साहन गर्नुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो गीत चाहिँ अहिले मेरो अब कभर सङसँग जम्मा तिनवटा गीत चाहिँ रिलिज भइसकेको छ। प्रवीण बेटवालज्यूसँग गाएको एउटा पूर्वेली गीत, त्यो चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ सबैजनाले। र पछिल्लो समय फेरि अस्ति भर्खरै पनि एक हप्ता अगाडि भनौँ न होइन, मेरो एचएनबाट पाएको प्राइज चाहिँ मेरो पहिलो गीत चाहिँ रिलिज गरिसकेको छु, त्यो पनि सबैजनाले सुनिदिनु होला भन्न चाहन्छु। र अझै पनि मेरो तिनवटा गीतहरू पेन्डिङमै छ, त्यो गीतहरू पनि अब चाँडै नै आउँदैछ। एचएनकै प्राइजको रूपमा पाएको दोस्रो गीत पनि अब चाँडै नै आउँदैछ, त्यो चाहिँ अब 1-2 हप्तापछि आउँदैछ। र अर्को गीत पनि छ एउटा, हाम्रो यता इटहरीको दाईसँग गाएको छु मैले, प्रकाश दाईसँग गाएको छु। त्यो गीत पूर्वेली गीत रहेको छ, एकदमै राम्रो बनेको छ त्यो गीत पनि, चाँडै आउँदैछ त्यो पनि भन्न चाहन्छु। सबैजनाले सुनिदिनु होला, सुनेर के कस्तो लाग्छ र कहाँ मैले त्यो कुराहरूलाई के अरे म्युजिकमा चाहिँ अझै पनि कुन कुराहरूलाई चाहिँ सुधार्नुपर्ने पक्षहरू छ, तपाईँहरू सम्पूर्णले सुनेर हेरेर मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। र आउँदै गरेको विजय दशमी र शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देशदेखि लिएर विदेशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णलाई एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। घरमा बसेर फ्यामिलीसँग राम्ररी मनाउनु होला, सेफ भएर मनाउनु होला भन्न चाहन्छु।